Hello guys, welcome to my mini ब्लगमा तपाईँहरूलाई स्वागत छ।
नमस्ते।
आज चाहिँ हामी फेरि पहिलाको के अरे
अपार असफलतापछि
ऐसेलु टिपेको अपार असफलतापछि फेरि अर्को नयाँ ठाउँ चाहिँ खोजेर टिप्न जाँदै हो। अझ यहाँ प्लास्टिक पनि ल्याएको छु क्या मैले। अब
यो भिडियोलाई चाहिँ सफलता दिनु होला, सफल बनाउन के हातेमालो गरिदिनु होला।
सफल बनाइदिनु होला सबैलाई, सबैजनाले लाइक गर्नु होला, सबैलाई सेयर गर्नु होला हाम्रो नन्द भाउजूको भिडियोलाई।
कमेन्ट
अब चाहिँ वहीँ गएर टिपेर भ्याएपछि देखाउँला है त कति छ, टिप्न सकिन्छ कि सकिन्न थाहा छैन। यदि सकियो भने देखाउँला होइन, नसके पनि देखाउँला।
भिरमा छ यो चाहिँ।
प्लास्टिक चाहिँ फेरि डेन्जर ठुलो छ के
के को प्लास्टिक हो नि?
यो, खै के के
गुचीको हो क्या प्राडाको?
प्राडाको हो ब्याग र महँगो ब्याग हो, त्यही भएर अब जान लागेको हामी चाहिँ। Bye bye.
अहिले बाई होइन के?
अर्को नेक्स्ट पार्टमा आउँछ नि त फेरि, त्यही भएर।
ए त्यस्तो पार्ट पार्ट हो, पार्टै हेर्दैनन् हाम्रो मान्छे।
ल चाहिँ फाइनल्ली यो ऐसेलु भएको ठाउँमा चाहिँ आइसक्यौँ।
चोर्नलाई
तर यहाँ चढ्नलाई पो कसरी हो नि, यस्तो रमाइलो छ कि डाँडा।
मेरी बहिनी भन्छ।
फेरि मेरो बाबा नि यता माथिबाट चढ्यो भने त।
अनि यतैबाट चढ्नु पर्छ होला के? यहाँबाट त चढ्नु मिल्छ र?
ऐसेलु हेर्नुहोस् गाइज, ऐसेलु मिल्दैन हौ चढ्न त्यहाँबाट त, उतापट्टिबाट चढ्नुपर्छ। ऊ यस्तो दामी छ ऐसेलु यही हो साथीहरू। ल भिडियो गर्नु त, म चढ्छु उताबाट। ल समात्नु।
ए यहाँसम्म नै आइपुगेको होइन
ऐसेलु टिप्ने मान्छेहरू यस्तो दामी फलाएको कि हेर्नु न।
नि।
ल त कताबाट चढ्ने हो?
उतैबाट चढ्नु पर्छ। ओ my God, भाँचिन है।
झर्न लागिसक्यो म यहाँ। अब कसरी हो?
एउटा उस छैन झार, धकालिदिउँ तपाईँलाई?
छैन केही तान्ने कुरै छैन कि। ए उताबाट घुम्नुपर्छ क्या?
त्यही त घुम्नु भनेको।
असफलता भइहाल्यो नि त। फाइनली आएँ ऐसेलु खान।
हेरेर है, हेरेर राम्रोसँग।
त्यो झर्ने झर्न त झरिन्न कि यतिकोमा,
त्यहाँसम्म त पुगेँ कि ऊ त्यहाँनिर गाह्रो छ के हो, त्यहाँ टेक्ने ठाउँै छैन।
उता टेक्ने ठाउँ त छ।